नमस्कार सबैजनालाई। विशेष रूपले आज हामीहरू म तेनाम राई गोरुबथान हाम्रो पार्टीमा आबद्ध थिएँ, साथै हाम्रो कृष्ण अधिकारीज्यू, योगेश थापा र हाम्रो पङ्कज अधिकारी, हामी चारजना यहाँ प्रेसमा आएर के भन्न चाहन्छौँ भनेदेखिलाई आजसम्म हामीले हाम्रो पार्टीलाई जुन चाहिँ दार्जिलिङ पहाडमा हाम्रो पहाड र हाम्रो गोर्खा जातिको बारेमा केही एउटा राम्रो रणनीति लिएर निस्केको हामीले सोचेर हामी हाम्रो पार्टीसँग आबद्ध भएको थियौँ। र यतिका दिनसम्म हाम्रो पार्टीको क्रियाकलाप हेर्दाखेरि आज आएर दुःखसाथ हामी एउटा भन्न चाहन्छौँ, हाम्रो पार्टीले पहाड र पहाडीको निम्ति सही रणनीति उहाँहरूसँग नभएको हामीले पार्टीभित्र बसेर महसुस गऱ्यौँ र धेरै लामो समयदेखि जाति र माटोको लडाइँमा आबद्ध भएको हामी सबैजनालाई त्यो कतिवटा कुरा हामीले पत्याउन सकेनौँ र जतासुकैबाट जेसुकै कुरा आए तापनि आजदेखि हामीहरू हाम्रो पार्टीसँग नरहने हामी सबैले निर्णय गरेका छौँ।
र त्यसै कारण यो आउने आगामी जिटिए चुनावमा तपाईहरूले एउटा स्वतन्त्र उम्मेदवार दिने विचार गर्नुभएको छ कि यस विषयमा अलिकति जान्न पाऊँ?
अब यो चाहिँ हेर्नुहोस्, परिस्थितिले तय गर्छ। अहिले पहाडको स्थिति भनौँ भने निराशाजनक, जुन चाहिँ एउटा माटोप्रति सोच्ने मान्छेले हामीहरू स्वयं विभिन्न केसहरू हामीले धायौँ, विभिन्न आन्दोलनहरू गऱ्यौँ। हामीले सानैदेखि हामी जाति र माटोको नै कुरा गरेर हामी यो उमेरसम्म पुगेको हो। तर आजको जतिको निराशाजनक अवस्था दार्जिलिङ पहाडमा देखा परेको छैन र हालमा जुन चाहिँ यो सम्पन्न भइरहेको भोट छ, यो भोटमा हामीले नजिकबाट यसलाई हेरिरहेका छौँ र यो भोटमा त्यस्ता मानसिकताहरूले के गर्नुपर्ने हामीले एउटा निर्कोल गर्दैछौँ, जो चाहिँ पहाड र गोर्खा जातिको लागि केही गरौँ भन्ने जुन चाहिँ एउटा विचारहरू छ, त्यसले के गरौँ भन्ने एउटा हामी निर्कोलहरू हामी गर्दैछौँ, हामी सोधखोज गर्दैछौँ, बातचित गर्दैछौँ, परिस्थितिलाई हामीले हेर्दैछौँ र अझै 2-4 दिन टाइम छ र हामीले समयमा सही निर्णय लिन्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।